दुई तिनवटा उपाय गरेर देख्छु मैले। एउटा चाहिँ उपसेकोट गाउँपालिका नवलपरासीको, त्यसकोमा चाहिँ के गरे तिनीहरूले भनेर भन्दाखेरि स्कुल मर्ज गरे। मर्ज गर्दाखेरि टाढाको केटाकेटीहरूको निम्ति उनीहरूले चाहिँ के उपाय गरिदिए भनेर भन्दाखेरि मोटरबाट ल्याउने, एउटा मलाई लाग्छ पहुँच पुर्याउनको लागि आधुनिक सुविधा दिने किसिमको डिजाइन गरे। त्यसले के फाइदा भने शिक्षकको बचत भयो, विद्यार्थीले मोटर चढ्न पायो, एउटा त्यो बाटो देखिन्छ। दोस्रो चाहिँ नि केटाकेटीलाई अन्याय नै भएको देखिन्छ। स्कुल मर्ज गरिदियो, बच्चाले धेरै हिँड्नुपर्ने अवस्था भइरहेछ, त्यो अर्को समस्या चाहिँ त्यहाँ देखिँदो रहेछ। तर फेरि अर्को अप्ठ्यारो कहाँनिर भएर रहेछ भनेर भन्दाखेरि स्कुल मर्ज गर्यो, त्यो स्कुल चाहिँ नि फेरि बेकारको अवस्थामा बस्यो, त्यो भवनलाई कसरी उपयोग गर्ने भन्ने चिन्तन चाहिँ नि नबनेको मैले देख्छु। अनि अब गुणस्तर बढ्ने भने त त्यसमा त्यति धेरै ताल्लुक राख्ने विषयवस्तु होइन, किनभने यो इआरओको रिपोर्टलाई एकचोटि हेर्नु हो भने गएको 10 वर्षदेखि हाम्रो शैक्षिक गुणस्तर त घट्दो क्रममा छ। सरकारको लगानी बढ्दो क्रममा छ, विदेशीको लगानी बढ्दो क्रममा छ, तर शैक्षिक उपलब्धि चाहिँ घट्दो क्रममा छ। त्यसबाट हेर्दाखेरि अब मर्जरबाट फाइदा भयो भनेर भन्नलाई गाह्रो छ। मर्ज भएको विद्यालयलाई के गर्ने भन्ने किसिमको अवस्था चाहिँ सहरी क्षेत्रमा मर्ज भएको, यहीँ काठमाडौँ पनि मर्ज भएको स्कुलहरूलाई त्यो वडा अध्यक्षको कार्यालय राख्ने अथवा चाहिँ सरकारको अफिसहरू राख्ने त्यो गरिरहेको छ। जबकि त्यो शिक्षण संस्था हो, सरकारी कार्यालय राख्नु भनेको बेठिक हो, तर राख्ने चलनचल्ती चाहिँ त्यो भयो। त्यसको सट्टा के हुन सक्थ्यो होला जस्तो लाग्छ मलाई भनेदेखि त्यसलाई चाहिँ नि सङ्ग्रहालयको रूपमा बदल्ने अथवा संवाद गर्न सक्ने ठाउँ, राजनीतिक संवाद होला, आर्थिक संवाद होला, शैक्षिक संवाद होला, संवाद गर्ने ठाउँ दोस्रो हिसाबबाट हुन सक्ने। तेस्रो हिसाबबाट चाहिँ के हुन सक्ने भनेर भनेदेखि त्यो चाहिँ सिप सिकाउने ठाउँ हुन सक्ने। यस्तो हिसाबबाट त्यसलाई उपयोग गर्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ हो, तर त्यो दृष्टिकोण बन्न सकिरहेको अवस्था देख्दिनँ मैले।
यो कतिपय यसरी मर्जरमा जाँदाखेरि ऐतिहासिक विद्यालयहरू पनि बन्द भएको त्यस्तो केसहरू पनि छ।
एकदमै ठिक हो, एकदमै। वास्तवमा के रहेछ भनेर भन्दाखेरि त्यस्तो ऐतिहासिक नाउँ वा ऐतिहासिक मान्छेहरूको योगदानलाई बदल्नको निम्ति मैले चाहिँ के अभ्यासलाई साथीहरूलाई वकालत गरिरहेको, जस्तो जुन विद्यालय मर्ज हुन्छ त्यो विद्यालयको नाउँ चाहिँ नि खाली भवन भयो भनेदेखि त्यो सङ्ग्रहालय हुने, जस्तो लचमु भन्नुहोस् न, लचमु भनेर भनेको सिराहाको एउटा नामी स्कुल हो। यदि त्यो स्कुललाई अर्कोसँग जोडिदिनु पर्ने, मर्ज गर्नुपर्ने हो भने लचमु सङ्ग्रहालय, लचमु वाद्यवादन केन्द्र, लचमु तालिम केन्द्र केही भन्न सकिन्थ्यो। त्यसको नाउँ पनि बस्थ्यो, शैक्षिक प्रयोजन पनि हुन्थ्यो। त्यो तरिका गर्नुपर्छ भनेर भन्ने मेरो जिकिर हो, अभ्यास हो, कुराकानी गरिरहेको छु। तर अहिलेसम्म मेरो जानकारीमा त्यसरी भएको मैले देखाएको छैन, किनभने यहाँ ललितपुरकै स्कुलहरू मर्ज गरेर देखाएको छु, त्यो मर्ज गरेको भवन बेकार बसिरहेको देख्छु। त्यसलाई सदुपयोग गरेको चाहिँ नि मैले देखिरहेको छैन।
तपाईँको बुझाइमा यो समायोजन पछाडि कतिको प्रभावकारी छ भन्ने विषयमा सरकारी पक्षबाट कुनै अध्ययनहरू भएको छन्?
छैन, मैले जानेअनुसार अध्ययनहरू भएको छैन। सामान्य अनुभवको आधारमा मात्रै भन्ने हो अहिलेसम्म। किनभने मर्ज गर्नुपर्ने कसले भनेर भन्दाखेरि पालिकाले गर्नुपर्ने हो। पालिकाले गर्ने अभ्यासमा चाहिँ नि उही यतिवटा स्कुल मर्ज गऱ्यौँ भनेर भनिरहेछन्, त्यति मात्रै हो। मर्ज गरेर विद्यार्थीलाई के फाइदा भयो, शिक्षकलाई के फाइदा भयो भन्ने किसिमको हिसाब भन्दा पनि सरकारलाई शिक्षक धेरै दिनु परेन व्यवस्थापकीय हिसाबबाट, त्यो हो। र केही ठाउँमा मर्ज गर्नुपर्ने खालका विद्यालयलाई तपाईँ चाहिँ नि यो एक वर्ष टाइम दिनुहोस्, एक वर्षमा म विद्यार्थी बढाउँछु भनेर चाहिँ राम्रो उदाहरण गरेको उदाहरणहरू पनि छन् हामीसँग। त्यसो हुँदाखेरि त्यो चुनौतीको रूपमा भइरहेको पनि अभ्यास देख्छु म। त्यसले चुनौती केही भएको छ, केही चाहिँ लथालिङ्ग छ, केही केटाकेटीले मोटर चढ्न पाएछन्, तर शैक्षिक उपलब्धि राम्रो छ भनेर भन्ने आधार चाहिँ बनेको छैन। अब मर्ज नगरिकन विकल्प पनि हामीसँग छैन। अब मर्जको विकल्प आवासीय विद्यालय हुनसक्छ, त्यो ठाउँमा आवासीय ढङ्गको गर्ने, अनि केटाकेटीहरू त्यो ठाउँका केटाकेटी त्यहीँ घर जान्छन्, त्यतातिर गएर बस्छन् अथवा चाहिँ के भन्छ त्यो अर्ध आवासीय भनोस् न, हप्तामा एकचोटि घर जान पाउने अनि त्यसो भए दुईचोटि घर जान पाउने, यो किसिमको ढङ्गको चिन्तन गर्न सक्ने अवस्था हो। तर सरकारले त्यसरी अध्ययन गरेको मेरो जानकारीमा छैन।
यो मर्जमा जानुपर्ने बाध्यता चाहिँ यो कार्यविधिमै अब बसाइँसराई लगायतको कुराहरू जोडिएको छ। यो सहरी क्षेत्रमा चाहिँ निजी विद्यालयप्रतिको आकर्षण पनि हो जस्तो लाग्छ यहाँलाई?
हो, गजब भन्नुभयो। वास्तवमा के रहेछ भने अब बच्चाहरू कम फल्न थाले, बच्चा पाउने ऊ नै घट्यो। अहिलेको 0.92% जनसङ्ख्या वृद्धि दरले एउटा सन्देश दिने सन्देश के हो भने बच्चा नै कम छन्। दोस्रो चाहिँ नि अहिलेको ग्रामीण जनसङ्ख्या भनेर भनेको 37% मात्रै हो। सहरोन्मुख पालिकाहरू 39% छन् जस्तो लाग्छ मलाई। त्यस्तै गरी 38-39% को हाराहारीमा सहरी जनसङ्ख्या देखिन्छ। त्यसबाट सन्देश के हो भनेदेखि अब बिस्तारै सुविधा गाउँमा जाने, मान्छे सहरमा ओहिरिने किसिमको ढङ्ग भयो। त्यसो हुने बित्तिकै अब विद्यालय मर्ज नगरिकन हुन सक्ने परिस्थिति नै छैन। मर्ज गर्ने अथवा आवासीय बनाएर त्यहाँ केटाकेटीहरूलाई राख्ने, अथवा एउटै शिक्षकले त्यहाँ 10वटा बच्चाहरू छन् भनेदेखि 10वटा बच्चा त्यो चाहिँ नि 1 देखि 9 क्लाससम्मका बच्चाहरू छन् भने 1 देखि 9 सम्म नै पढाउन सक्ने एउटा शिक्षक पालिदिने, त्यो शिक्षकलाई बरु तलब राम्रो दिने अनि तपाईँले चाहिँ पढाइदिनुहोस् भन्ने जस्तो अहिले नर्वे फिनल्यान्डतिर गरिरहेको तरिका छ। त्यो तरिकालाई अपनाउनु पर्ने परिवेशमा हामी गएका छौँ। त्यसले हाम्रो बसाइँसराई र सहरमुखी यथार्थ र त्यसमाथि पनि यो विदेशी नै मान्छेहरू जुन खाडीमा जाने मान्छेहरूले गर्दाखेरि त यति धेरै व्यापक भएछ कि खाडी जाने बित्तिकै उनले पढाइको महत्त्व बुझ्दा रहेछन्। महत्त्व बुझिसकेपछि केटाकेटीलाई चाहिँ जहाँ भए पनि सहरमा ल्याएर पढाऊ भनेर भनेर भन्दै चाहिँ घरमा परिवारलाई भन्दा रहेछन्। परिवार बाध्यात्मक परिस्थितिमा सहरमा आउँदो रहेछ अनि त्यसै गाउँ रित्तिँदो रहेछ। त्यो अर्को किसिमको स्थिति हामीसँग छ।